ल है साथी हो, welcome छ मेरो च्यानलमा सबैजनालाई। ल दुईटा बच्चा है नौफ्रो। ल है यो चाहिँ पानी पर्ला पर्ला जस्तो पनि छ आज। अनि म चाहिँ जावलाखेलसम्म पुग्नेछौँ। ल यहाँ पठाउको भाइ बिचरा दुःख गरिरहेछन् यार। ल अलिकति रेस्ट दिउँ, पानी निकाल्दैछ त यार। अब यहाँबाट चाहिँ ओहो ओहो हो ब्रेक हान्नु है, यहाँबाट लागौँ सररसँग अगाडि। ल यहाँबाट चाहिँ म सिधै पुग्नेछु जावलाखेलतिर। ल यस्तो छ अवस्था, बाटो क्लिन क्लिनै छ, त्यस्तो कुनै रोकावट छैन, बाटोको समस्या छैन। ल दुईजना बुढाबुढी साइकलमा मस्त छ। ल गुड गुड गुड। ल यो पनि माया प्रेमै होला, बाध्यता पनि होला। ल जेसुकै भए पनि राम्रै हो। यो नखुको अब गर्ने ठाउँ भइहाल्यो। ट्राफिक दाई मस्तले गरिरहेको छ, युएसलाई चाहिँ जित्नु पऱ्यो यार। त्यति रेस्ट नआएको भनेर जेल छ यो चाहिँ। ओहो ल यो चाहिँ खाल्टो त ठुलै छ त यार, खाल्टै ठुलो छ। अब हामी सिधै यहाँबाट जाँदैछौँ। अगाडि छौँ, अगाडि जाउँ। यहाँबाट जाउँ अगाडि सररसँग। ल है ल है ल यो चाहिँ भवानी मण्डल। यो रोड चाहिँ बनेन यार, अस्ति पुरै भत्काएको थियो, अनि भत्काउँदा पनि यो रोड बनेन। हेर्न सक्नुहुन्छ। ए यस्तो छ पुरै भत्किएको अवस्थाले हेर्नु। भवानी मण्डल आइपुग्यौँ। के छ त भवानी मण्डलमा यहाँ चाहिँ आज चाहिँ खासै त्यस्तो केही देखिएको छैन। यताबाट जाउँ होला बिस्तारै बिस्तारै। वाउ, यहाँबाट चाहिँ आज जावलाखेलको मेला चाहिँ यो उसले यहाँबाट सुरु भइरहेछ, हजुरहरूले हेर्न सक्नुहुन्छ। भोलि चाहिँ अलिक ठुलो लाग्छ भन्ने कुरो सुनेको छ, यो पुरै जाम हुन्छ अरे। आज पनि हेर्न सक्नुहुन्छ यो जावलाखेलको अब रौनक यहाँ मेला लाग्छ। यो भैयाहरूले के के यो सामानहरू बेचिरहेछन्। बिस्तारै जाउँ। यहाँ दिदीले यो बेचिरहेछिन्। र यहाँबाट चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ ठुलो भिड हुन्छ। यहाँ चाहिँ अहिलेदेखि नै लाग्न सुरु भएछ। ल पुरै भिडै भिड छ हेर्नुहोस्। ल पुरै हेर्नु त भिड, यस्तो भिड त थिएन यार। ल ल बाइक राख्ने ठाउँ छैन यार, कहाँ राख्ने होला। ल यहाँ चाहिँ ठुलो चाहिँ मेला आज होइन, भोलि मजाले लाग्नेछ। अनि ट्राफिक दाइ यस्तो रहेछ नि यार, टोपी लाउँदा ह्यान्डसम देखिन्छ बुढाहरूलाई, ट्राफिकहरूलाई चाहिँ। ल यहाँ चाहिँ अब रथ यहाँ रहेछ। यो मान्छेहरू यहाँ धेरै टन्नै मान्छेहरू छन्, जान पाउँछ कि पाउँदैन हेरौँ। Let's see, त्यति भिड चाहिँ छैन। ल यो दामी छ यार, तपाईँहरूलाई देखाउन चाहन्छु एकचोटि म। ल दुईवटा, एउटा सानो अर्को यहाँ पनि रहेछ। यो पार्किङ गरेर चाहिँ यो तान्नको लागि यहाँ राखेको रहेछ। यस्तो चाहिँ धोपहरू हाल्दैछ मान्छेहरूले। बाफ यार कति भिड छ यार। पुरै हाम्रो साथीहरू रिपोर्टिङ गर्दैछन् यार। ठिक छ, गुड गुड, फोटो खिच्दै रहेछन्। यहाँ ट्राफिकलाई चाहिँ म्यानेज गर्न खुरै गाह्रो पर्ला जस्तो छ। तपाईँ हाल्ने हो? ल उहाँले हाल्नु अरे, म चाहिँ अर्को खोज्छु है त। पुरै यार यहाँ जाम छ हेर्नुहोस्, यहाँ राख्ने ठाउँ छैन यार। पुरै पुरै। ल यहाँ चाहिँ खाली ठाउँ रहेछ, यहाँ हालौँ है त। गेट छ यार मान्छेको। पार्किङ गरेँ है मैले। ल पुरै बाइकै बाइक छ पुरै। यहाँ चाहिँ यो बाफ्रे, कारै कुहिएछ यार यो त। ए पुरै टैट। ए यहाँ पनि रहेछ यार पार्किङ, यसरी हाल्न मिल्ने रहेछ। ल ल, यहाँ चाहिँ यो मोटरसाइकल कुहिएको रहेछ यार। बाफ्रे बाफ्रे, के के एक्सिडेन्ट भएर राइट, पुरै बाइकहरू कुहिएको रहेछ यहाँ चाहिँ। ल ल, हाम्रो यहाँ नेवार समुदायको चाहिँ यो मेला हो। ल 4 बजे छ। ल यो चाहिँ दुईटा हुने रहेछ। यसरी यहाँ माग्न पनि बस्दो रहेछन्। ए उहाँ चाहिँ यसरी मागिरहनु भएको छ। यहाँ चाहिँ पूजाआजा भइरहेछ। ए पैसा त टन्नै उठ्ने रहेछ त। ल यहाँ चाहिँ यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले। ल पूजाआजा गर्ने यहाँ रहेछ।
म जावलाखेल छु, के भेट्ने हो त? हामी केही बोल्ने हो? म त्यहाँ आउँदैछु। म अहिले जावलाखेल छु, यहाँ मेरो काम सकियो, त्यहीँ आउने हो त। तपाईँकोतिर आऊ, उसमा आउनु, रुखमुनि, रुखमुनि, रुखमुनि। सुनियो हजुर? चाहिँ खाने के हजुर? ए अँ हो हो, कहाँ कहाँ भेटौँ त? ल म बिग बनाएर फोन गर्छु है तपाईँलाई। ल। ल दर्शकहरू हेर्न सक्नुहुन्छ, भिडभाड छ पुरै पुरै मानिसहरूको त यहाँ ठुलो सङ्ख्यामा उपस्थित भइसकेको छ। अब हामी यहाँबाट चाहिँ म एक्जिट हुन्छु, आफ्नो घरतिर लाग्छु। ल ल यहाँ चाहिँ पार्किङ अघिनको। ल यहाँ पनि यस्तो राखेको छ पार्किङ, गजब प्रकारले राखेको छ। तर पिपलको रुख र बरको पिपल छ, प्रहरी चौकी छ। ल अब यहाँबाट चाहिँ जाने बाटो पनि छैन यार। ल पुरै पार्किङ चाहिँ यसरी राखेको छ चाहिँ व्यवस्थित हुनलाई। यसरी चाहिँ नेपालको चाहिँ सिस्टम गजब छ। वाउ, अब मैले चाहिँ यहाँबाट निस्केँ अर्को कार्यक्रमको लागि। ल भिडभाड चाहिँ ठुलो छ है, भोलि चाहिँ अलि बढी नै हुन्छ। यो चाहिँ यहाँबाट चाहिँ निस्क्यो। ल म चाहिँ यहाँबाट सेन्ट जेभियर्सको स्कुलबाट निस्केँ। अब बाटा बाटा त मान्छेहरूको चाहिँ यस्तो बाँसुरी बज्ने, खानेकुरा बेच्ने, के के बेच्ने देखियो। यहाँ चाहिँ कारको पार्किङको लागि यहाँ कार पार्किङ गरेर मान्छेहरू हिँड्दै गएको देखियो। यहाँ चाहिँ देखियो यो मानिसहरूले खानेकुरा पेय पदार्थ बेचेको। ल यहाँसम्म चाहिँ त्यसपछि नर्मल छ। ए यहाँसम्म रहेछ, यो चाहिँ यो चिया पसलको लागि होला। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, पानी पर्ला जस्तो पनि छ। ल रमाइलो छ। हाम्रो पत्रकार साथी फोटो खिच्न हिँडिरहनु भएको छ।
म चाहिँ निस्केँ। अलि हावा नआओस् भनेर। ल यसरी चाहिँ पछाडिबाट यो के अरे चिडियाखानाको पछाडिबाट म चाहिँ निस्केँ। यहाँतिर पार्किङ गरेर पनि हिँड्दै 5 मिनट जति लाग्छ होला, 5-6 मिनट कति लाग्छ, 10 मिनट लाग्ला। यहाँ पनि गरेर जान सकिन्छ। यहाँबाट अघिकै बाटोमा आइपुगेको छु। यहाँ हेर्न सक्नुहुन्छ हजुरले। ओहो ओहो हो हो हो, ल नकुदा बाटो भइहाल्यो यो। र यहाँबाट चाहिँ मेरो साथीलाई भेट्न म आउँदैछु। त्यसपछि उहाँकोमा एउटा सानो अन्तर्वार्ता लिनेछु। तपाईँले चाहिँ बिटिभी खबरमा गएर हेर्न सक्नुहुन्छ। यार यो रोडमा के हो यार, यो यस्तो चाहिँ के निस्केको यार, अलि मिलाउनु पर्छ नि ढलको यो व्यवस्थापन गर्नको लागि होला। त्यो पनि ठिकै छ। यी यस्तो यस्तो रहेछ है तेरिका यार, कुदाउनै मिल्दैन जोडले। अब त्यो साथीलाई म फोन गर्छु है त, कहाँ छ यार त्यो मित्र।